हेलो, यहाँहरू सबैलाई नमस्ते। आज हामी स्कुल अफ जुरिस्प्रुडेन्स अर्थात् विधिशास्त्रका सम्प्रदायहरू अर्थात् शाखाहरूको विषयमा छोटकरी हामी चर्चा गर्ने कोसिस गर्दैछौँ। र यो विधिशास्त्रको विषयवस्तु चाहिँ एउटै भए तापनि हैन, विभिन्न विधिशास्त्रीहरूले यसको उद्देश्य, सिद्धान्त तथा कार्य आदिको बारेमा आफ्ना विचारधारा अनुसार भिन्दा भिन्दै किसिमले चाहिँ परिभाषा गरेका छन् र यसको विचारहरू अभिव्यक्त गरेका छन्। यसरी कानुनको उत्पत्ति, विकास हैन, अनि कार्य र उद्देश्यको विवेचना गर्ने सन्दर्भमा विधिशास्त्रीहरूका चाहिँ विचारमा यो विविधता आउन थालेपछि विधिशास्त्रमा पनि विभिन्न शाखा अनि अथवा सम्प्रदायहरूको चाहिँ उत्पत्ति हुन पुग्यो भन्ने कुरो हामी बुझ्नुपर्छ। र विधिशास्त्रको विषयवस्तुको बारेमा भने सबैजसो यो विधिशास्त्रीहरूले एकमत नै देखिन्छन्, तर विधिशास्त्रीहरूको भिन्दा भिन्दै दृष्टिकोण र अध्ययन पद्धतिले गर्दा विधिशास्त्रका विभिन्न सम्प्रदायहरूको उत्पत्ति भएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। र हरेक विधिशास्त्रीहरूको धारणालाई चाहिँ छुट्टा छुट्टै अध्ययन गर्ने चाहिँ मुस्किल भएकोले कानुनको सन्दर्भमा एकै किसिमको यो चाहिँ मत वा धारणाहरूलाई एउटै समूह वा सम्प्रदाय अन्तर्गत विभाजन गरियो है। अनि विशेष गरी यहाँनिर विधिशास्त्रीहरूको विभिन्न फरक फरक मतहरू मध्ये पनि यसलाई मिल्दाजुल्दा प्रकृतिका विचारधाराहरूलाई चाहिँ समेटेर गरिने यो अध्ययनलाई नै कानुनको यो शास्त्रीय अथवा विधिशास्त्रीय भनौँ न विधिशास्त्रको सम्प्रदाय स्कुल अफ जुरिस्प्रुडेन्स भनेर भनिन्छ है। र स्कुल अफ जुरिस्प्रुडेन्समा चाहिँ यसमा यस्ता विभिन्न चाहिँ विधिशास्त्रीको सम्प्रदायलाई अलिकति त्यसका शाखा अथवा सम्प्रदायको रूपमा छुटाएर अध्ययन गर्दाखेरि त्यो सजिलो होस् भनेर यसो गरिएको छ। र यसमा गरिएका यो विधिशास्त्रीहरू जुरिस्प्रुडेन्सको विभिन्न अध्ययनहरूमध्ये यसको शाखा सम्प्रदायलाई हामीले हेर्दाखेरि जस्तै यो प्राकृतिक कानुनी सम्प्रदाय शाखा भन्छ, नेचुरल ल स्कुल हैन, त्यसै गरी हिस्टोरिकल स्कुल, त्यसै गरी सोसियोलोजिकल हैन स्कुल, त्यसै गरी एनालाइटिकल स्कुल, अनि रियालिस्ट स्कुल हैन, यहाँनिर रियालिस्ट स्कुल, त्यसै स्कुल र सोसियलिस्ट हैन, सोसियलिस्ट स्कुल। यसमा चाहिँ यो नेचुरल लमा चाहिँ यो प्राकृतिक कानुनी सम्प्रदाय शाखा भन्छौँ यसलाई हामीले, प्राकृतिक कानुनी। र हिस्टोरिकल यो स्कुलमा चाहिँ यो ऐतिहासिक यो सम्प्रदाय हैन शाखा भनौँ यसलाई। त्यसै गरी यो सोसियोलोजिकल स्कुलमा चाहिँ हैन, यसमा चाहिँ यो सोसियोलोजिकल स्कुल भनेको छ यहाँ हैन। यो सोसियोलोजिकल स्कुलमा चाहिँ तपाईँको यो समाजशास्त्रीय सम्प्रदाय पनि भन्छौँ हामीलाई, समाजशास्त्रीय सम्प्रदाय अथवा शाखा भनौँ। र analytical or imperative school of law पनि भन्छौँ हामीलाई। यो analytical or imperative school of लमा चाहिँ विश्लेषणात्मक यो सम्प्रदाय शाखा कानुन भनेर भन्छौँ हामी। त्यसै गरी यो रियालिस्ट स्कुल अफ लमा चाहिँ यथार्थवादी सम्प्रदाय हैन। त्यसै गरी यो सोसियोलोजिस्ट हैन स्कुल अफ लमा समाजवादी सम्प्रदाय भनेर भन्छौँ। र विशेष गरी लगभग यो छवटा यो सम्प्रदायलाई चाहिँ हामीले याद गर्नुपर्छ स्कुल अफ जुरिस्प्रुडेन्समा। यो छवटा सम्प्रदायलाई हामीले याद गऱ्यौँ भने यो स्कुल अफ जुरिस्प्रुडेन्सभित्र आएका यो विभिन्न किसिमको मतहरूलाई हामीले राम्ररी अध्ययन गर्न अथवा यसको विषयमा विश्लेषण गर्दाखेरि बुझ्नको निम्ति यसलाई चाहिँ सजिलो तुल्याउँछ। त्यसकारण यो छवटा मतहरूमध्ये हैन यो चाहिँ कानुन जस्तै नेचुरल स्कुल अफ लको विषयमा हामीले आज अलिकति छोटो हामी चर्चा गर्छौँ र त्यसको हिस्टोरिकल स्कुल अफ ल, त्यसपछि analytical or imperative school of law, त्यसपछि सोसियोलोजिकल स्कुल अफ ल, त्यसपछि सोसलिस्ट हैन स्कुल अफ ल, त्यसपछि रियालिस्ट स्कुल अफ ल जोहरू छन् त्यसलाई हामी विस्तार रूपमा यसको अलिकति पछि चर्चा हामी गर्ने नै छौँ। तर आज हामीले यो प्राकृतिक कानुनी शाखा नेचुरल स्कुल अफ लको विषयमा अलिकति छोटकरीमा हामी चर्चा गर्छौँ। र समाजमा यो न्याय स्थापना गर्नका लागि हैन कानुनको अपरिहार्य भूमिका रहने हुनाले प्राचीन कालदेखि नै विभिन्न कानुनविदहरूद्वारा कानुनको हैन यो सार्थकतालाई पुष्टि गर्ने क्रममा हैन यो चाहिँ आफ्ना धारणा अभिव्यक्त गर्दै आएको हामीले पाउँछौँ। र यसमा चाहिँ विभिन्न धारणाहरूमध्ये हैन विचारहरूमध्ये चाहिँ यहाँनिर हामीले एक प्राकृतिक कानुन सम्बन्धी सम्प्रदायलाई हामीले अलिकति हेर्ने जमर्को गर्दैछौँ। र यस विधिशास्त्रका प्रवक्ताहरूमा चाहिँ हैन जस्तो जुन यो प्राकृतिक कानुनी शाखालाई अर्थात् नेचुरल स्कुल अफ ललाई यसलाई अलिकति विशेष परिभाषा गर्ने, यसलाई अध्ययन गर्ने, यसमा जोड दिने केही विद्वानहरू चाहिँ छन्। हिराक्लिटस, सोक्रेट्स, थोमस आक्विनास, रुसो अनि त्यसै गरी हब्स है, यी विद्वानहरू चाहिँ यो नेचुरल स्कुल अफ लको विषयमा यिनीहरूले विशेष जोड दिँदै आएको हामी पाउँदछौँ हैन। र यी विद्वानहरूलाई तपाईँले अलिकति याद गर्नुपर्ने कुराहरू के त? हिराक्लिटस, सोक्रेट्स, थोमस आक्विनास, रुसो र हब्स विद्वानहरूले यो नेचुरल स्कुल अफ लको विषयमा चर्चा गरेका हामी पाउँदछौँ। र यी विद्वानहरूले चाहिँ यिनीहरूले के भन्दै यो नेचुरल स्कुल अफ लको विषयमा के चाहिँ विशेष परिभाषा अथवा विचार चाहिँ उनीहरूले मत राखे भने यिनीहरूको मत चाहिँ यही थियो कि यिनीहरूको मतमा ईश्वरले मानिसलाई होइन कस्तो विवेक दिएको छ भने त्यसमा चाहिँ विवेकले ठिक र बेठिक भनेको कुरा होइन विवेकले ठिक पनि ठहराउन सक्छ अथवा बेठिक पनि ठहराउन सक्छ भन्ने, अनि जुन विवेकले ठिक ठहराएको कुरा चाहिँ गर्नुपर्छ र बेठिक ठहराएको कुरो चाहिँ गर्नु हुँदैन भनेर भनेका छन्। अनि उनीहरूले चाहिँ विवेकले ठिक ठहराएको कुरालाई हैन कानुनको रूपमा लिएका छन्। जस्तो मानिसको विवेकले ईश्वरले त्यस्तो किसिमको एउटा विवेक दिएका छन् अथवा त्यो विवेक ठिक ठहराएमा ठिक र बेठिक, यदि तपाईँले ठिक लाग्छ भने ठिक तरिकाले त्यो गर्नुहुन्छ, विवेकले ठिक ठहरायो भने त्यो अनुसार गर्नु, विवेकले बेठिक ठहरायो भने त्यो अनुसार नगर्नु। यदि विवेकले ठिक ठहराएको कुराहरू गर्नुहुन्छ भने र त्यो विवेकले ठिक ठहराएको कुरा सबै कुराहरू चाहिँ कानुन हुन् भनेर त्यति बेला यो नेचुरल स्कुल अफ ल हैन को विद्वानहरूले परिभाषा गरेका छन्। त्यसमा हिराक्लिटस, सोक्रेट्स, थोमस आक्विनास हैन, रुसो र हब्सहरू यी विद्वानहरूले चाहिँ यसरी चर्चा गरेको हामी पाउँदछौँ। र विशेष यिनीहरूको चाहिँ ईश्वरले उपहारको रूपमा जुन यो दिएको हो यो प्राकृतिक कानुन र जुन कुरो चाहिँ डिभाइन लसँग बाजिन्छ त्यो चाहिँ ल होइन हैन, त्यो ल नै होइन भनेर यी विद्वानहरूले जोड दिएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण यो प्राचीन रूपमा हैन, प्राचीन रूपमा चाहिँ यो आजभन्दा झन्डै झन्डै करिब 2500 वर्ष पहिले हैन, झन्डै झन्डै 2500 वर्ष पहिलेको चाहिँ यो ग्रिसबाट यस्तो धारणाको विकास भएको मानिन्छ है। विद्वानहरूले इतिहासकार अथवा कानुनविद, कानुन इतिहास को मत अनुसार चाहिँ प्राचीन रूपमा आजभन्दा करिब 2500 वर्ष पहिले ग्रिसबाट यस्तो धारणाको विषयमा चाहिँ यो विकास भएको भन्ने कुरा उनीहरूले मान्दछन्। र कानुन प्रकृतिको then हो, यो प्रकृतिमा भएको कुरा नै कानुन हुन् भन्ने अभिव्यक्ति र प्राकृतिक कानुनी सम्प्रदायका विधिशास्त्रीहरूले व्यक्त गरेका छन्। र यस सम्प्रदाय अन्तर्गत कानुन भनेको नैतिक विषयहरूको एकमुष्ट सङ्ग्रह हो भन्ने धारणा यिनीहरूले चाहिँ अभिव्यक्त गरेको हामीले पाउँदछौँ। त्यसकारण यसमा नेचुरल स्कुल अफ लमा है हामीले यी कुराहरू देख्दछौँ र यसमा विभिन्न विश्लेषण होइन अवधारणाहरू आफ्ना चाहिँ आएको कुरो हामी पाउँदछौँ त्यसमा होइन। त्यति मात्रै होइन, त्यसमा चाहिँ प्राकृतिक कानुनका आधारभूत मान्यताहरू मा विभिन्न छ, जस्तै होइन न्याय, विवेक, मानवीय आचरण स्वभावसँग निश्चित कानुनको घनिष्ठ सम्बन्ध रहन्छ भन्छ त्यहाँ होइन। मानवीय आचरणका नियमहरू ईश्वरीय शक्तिबाट प्रतिपादित भएका हुन्छन् होइन, प्रतिपादन भएका हुन्छन् भन्ने यिनीहरूको पनि भनाइ छ। त्यस्तै गरी समानता प्रकृतिको नियम हो, अत यसमा निश्चयतामा कानुन आफ्नो वैधता कायम राख्न समानताको होइन समानताको लक्ष्यप्रति केन्द्रित रही आदर्श कानुन बनाउनुपर्छ भन्ने अवधारणा पनि यिनीहरूको रहेको थियो होइन। प्राकृतिक कानुन राज्यको शासकद्वारा निर्मित कानुन नभएकोले गर्दा नै यो स्वेच्छाचारी हुँदैन भनेर पनि यिनीहरूले भनेका छन् र कानुनको अध्ययन अनुमानको पद्धतिमा आधारित हुन्छ पनि भनेका छन्। र यसमा चाहिँ विभिन्न यो नेचुरल स्कुल अफ लकोमा चाहिँ विभिन्न कालखण्डमा रहेर यसको अध्ययन गरेको हामी पाउँदछौँ। जस्तो लिखित कालक्रमलाई हामीले आधार मान्दाखेरि ग्रिक पिरियड होइन, रोमन काल होइन, जस्तै ग्रिक काल, Greek period, Roman period, Christian period, medieval period र मोडर्न पिरियड गर्दाखेरि पाँचवटा पिरियड, पाँचवटा काल होइन, ग्रिक काल, रोमन काल, क्रिस्चियन काल, मध्ययुगीन काल र आधुनिक काल गरेर यिनलाई चाहिँ जम्मा पाँचवटा युगमा कालमा यिनीहरूलाई वर्णन गरिएको छ अथवा विभाजन गरिएको छ। र यो नेचुरल स्कुल अफ लको यो पिरियडमा कुरा गर्दाखेरि र पछि हामी थप अरू विषयमा यसमा पछाडि हामी चर्चा गर्दै नै जानेछौँ। आजको एपिसोडमा यति नै, यतिबाट बिदा हुन चाहन्छौँ। सबैलाई नमस्ते। धन्यवाद।